ल आज हामी दाजुभाइ चाहिँ अब टामर्सतिर गइँदैछ हाम्रो सुरजजीलाई पुऱ्याउनको लागि।
हजुर,
अन the वेमा चाहिँ
आजदेखि हाम्रो स्विन्डन मेरो लास्ट थियो आज। यहीँ रमाइलो भइरहेको थियो स्विन्डन बस्न चाहिँ।
के हामी BP fuel स्टेसनमा आइपुग्यौँ। अब यहाँनिर चाहिँ टन्न फ्युल हालेर जाने हो।
म एभ्री मर्निङ टाइममा चाहिँ यहाँ आएर यसो कफी केही खान्थेँ होइन, अब यो पनि छोड्दैछु।
ल साथीहरू, हामी चाहिँ अब स्विन्डनबाट 419तिर हुँदै बर्मिङहामतिर जाँदैछौँ। गाडीमा इन्जोय गर्दै जान्छौँ।
साना तारा
तपाईँहरू त्यस्तै हो, भिडियो हेरिदिनु होला सुरजजीको यात्रालाई।
यसो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जाडो महिनामा झन् पानी पर्दै झन् चिसो कि दाइ।
हो नि, ठिकै हो। यहाँ चाहिँ पानी परेको हुनाले रोडमा पानी पर्छ, अन्त धुवाहरू सबै सेटल डाउन भइहाल्छ क्या।
पानी परेन।
अन्त ग्राउन्ड चाहिँ हरियो हुन्छ। नेपालमा चाहिँ धुलो उड्ने, किनभने पानी एकदम कम हुन्छ, कम पर्छ। अनि यहाँको आकाशहरू खुल्ला हुँदाखेरि एकदम क्लियर देख्छ। नेपालमा चाहिँ त्यो धुवाले गर्दा, धुलोले गर्दाखेरि माथि सबै बादल लाए जस्तो हुन्छ, घामहरू के अरे आकाश राम्रो देख्दैन।
यो मौसम चाहिँ अब मम्मीलाई ठाउँ ल्याइदिनु पऱ्यो, भ्याक्सिन अब बनाउनु काम त कमाउनु गर्नै पर्छ, काम गर्दा आएपछि कामै गर्नु पर्यो।
होइन, अब
उता पनि के लेक छ कि लेकै लेक
यतापट्टि यो लेक एरियाहरू छ यतातिर पुरा के अरे लो ल्यान्ड हो क्या यिनीहरू क्या।
हजुर। युकेमा धेरै छ क्या त्यो उसहरू क्या है, जस्तो लेकहरू चाहिँ कति राम्रो राम्रो लेकहरू छ क्या।
धेरै छ नि। हामी यतातिर बेसी नआउने समरमा अब पछि अब आयो भने यहाँपट्टितिर चाहिँ त्यो ब्राउनमा चाहिँ अब छ नि, त्यो चाहिँ वाटर पार्क छ क्या यहाँनिर,
हजुर, ए हजुर
वाटर पार्कहरूमा राम्रो छ। यहाँनिर यहाँको लोकल ड्राइभर चाहिँ एनर्जी छ। त्यहाँ मान्छेहरू जान्छ आइपुग्छ।
कति धेरै यो हाँसहरू अनि लेकहरू कति धेरै क्या, कति राम्रो छ क्या
के अरे सफा छ।
सफा।
को बाटो हुँदै हेडिङ M40 जानुपर्छ।
जस्टको हाइवे होइन, अब हामी यताबाट
राइटतिर गयो भनेदेखि चाहिँ ग्लस्टर जान्छ। अब हामी चाहिँ यो लेकबाट गएर जान्छ चाहिँ राइट हो, तर लेकबाट एक्जिट भएर गइन्छ। यसरी 429 हो, यहाँ 429 हो।
हेर्दै हेर्दै हेर्दै
हेर्दै हेर्दै गइन्छ। अन्त अलि वाइड यहाँपछि अब राउन्ड अबाउट सिस्टम हुन्छ। जङ्सन म त अनि यो के राउन्ड अबाउटको बिचमा पनि घर बनाउँछ होला हौ नेपालमा।
त्यहाँ गाछहरू रेस्टुरेन्टमा गर्दै
अब एकदम कम हुन्छ यहाँनिर चाहिँ। अब चाहिँ हामी स्टक भन्ने ठाउँतिर 429तिर गइँदैछ। यहाँबाट यहाँ समरमा हो भनेदेखि एकदम राम्रो भ्यू छ।
यत्रो धेरै कि यहाँको जग्गाहरू के उसहरू है।
हो नि, नेपालमा जस्तो यहाँ प्लटिङ गर्नु पाउँदैन नि त।
हजुर,
नेपालमा त अब यहाँको जग्गाहरू सबै यो ल्यान्डलर्डहरूको हुन्छ।
ल्यान्डलर्डहरू सबभन्दा धनी के यिनीहरू त है।
ल्यान्डलर्डहरू हुन्छ, उनीहरूले अब नेपालमा जस्तो मेरो जग्गा हो, मैले जे पाए त्यो गर्नु मिल्छ भन्ने किसिमको हुँदैन यहाँनिर।
त्यो चाहिँ कि त कृषि गर्नु पऱ्यो कि त पशुपालन गर्नु पऱ्यो, त्यसको लागि जग्गा छुट्याएको हो। घर प्लटिङ हान्ने त नेपालमा त पुरा प्लटिङ गराएर बेचिदिन्छ नि त होइन।
अब यहाँ चाहिँ अब युकेको यो गाउँको बाटो हो। गाउँको बाटो यति रमाइलो छ, यति राम्रो छ।
ठ्याक्क
त्यस्तै यो सबैभन्दा के अरे ट्राफिक नहुने छिटो बाटो हो। उताबाट M5बाट गएको ग्लोस्टरबाट गयो भनेदेखि चाहिँ लामो बाटो हुन्छ।
ट्राफिक हुन्छ। हजुर
पछि मार्च अप्रिल मेतिर यता सबै कमाइ लागेको हुन्छ क्या यो एरियामा कमाइ लागेको हुन्छ।
हजुर,
गहुँ तोरी अन्त गर्दा चाहिँ एकदम यति रमाइलो हुन्छ कि यो बाटो गाडी कुदाउनु।
सिजनमा पनि सिजनमा धेरै फल्छ, कहाँ बेच्ने होइन।
कुनै पनि
अफ सिजनमा सबै चाउरी परेर बिग्रिसक्छ। अब त्यो के गर्नु, वेस्ट भयो नि त। अनि यहाँको जस्तो के अरे लङ लास्टिङ के अरे प्रिजर्भ गर्ने ठाउँ छैन कि नेपालमा।
स्टोर गरेर जस्तो
गर्मी नै छ अब धेरै, 35-40 डिग्री, यहाँनिर 25 डिग्री भयो भने चाहिँ अब गर्मी न गर्मी जस्तो हुन्छ।
गर्मी यहाँनिर धेरै जाडो छ नि त, धेरै जाडो होइन त नि त यहाँ।
नेपालमा 25 डिग्री त विन्टरमा पो हुन्छ भएन। अहिले सिङ्गल फिगर छ के अरे 8-9 डिग्री आजको।
होइन, मैले भन्न खोजेको धेरै जाडो महिनै भित्रै हुन्छ क्या, समरमा चाहिँ खौरो के अलिकति 3-4 महिना यसो घाम लागेर झर्के जस्तो हुन्छ, तर त्यस्तो गर्मी चाहिँ यसले होइन चिसै हावामा
धेरै हुँदैन, 25 डिग्री जस्तो हो। नेपालको विन्टर चाहिँ यहाँको समर हो।
जाडो। हजुर, जाडो जाडो मेरो चाहिँ हिँड्दैन यस्तो
नेपालमा नेपालमा
त्यही त, नेपाली ओह्रालो उकालो हिँडेको मान्छे होइन, यहाँ बल्ल अनि मैले फर्स्ट टाइम कस्तो राम्रो कति धेरै क्या आँखाले नदेख्दा तिनीहरू चाहिँ फ्लाइट
त्यो छ नि साथीहरू अस्ति लास्ट इयर यो गाडी एक्सिडेन्ट भएर यहाँ देख्दा कि नयाँ माल आएको
ए आँखाले नदेख्नु
एउटा दिएको हो।
पहिला हरेक कुराको व्यवस्थित गरी मलाई त म त दाइ हजुरलाई फोन गर्दाखेरि म घर आएको छु कि उता गएको थाहा थिएन, म गाडीमा सुतिरहेको थिएँ।
तिमीले भन्दाखेरि के भन्थ्यो, म कामबाट भर्खर आएको भन्यो।
त्यही त भनेको दिमागमा के आएको थियो भने म सुतिरहेको थिएँ दाइ होइन, अगाडि त हाम्रो गाडीले के गर्यो भने तिनचोटि ब्रेक हान्यो, त्यसपछि चेक गरेँ, म त त्यो गाडीलाई झरेर फर्काउनु लागेछ भनेर म त झरेको सबै झरेँ।
अन्त
अरे बहादुरको गाडी यार, उताको त्यो गाडीले ढाकेको त हानेर आएको रहेछ त्यो त, यता पनि हान्ने रहेछ फेरि। त्यो बाटो दाइको गाडीमा हानेको हाम्रो गाडीमा हान्थ्यो कि फेरि।
है
त्यस्तो इस्यु पनि आएछ क्या त्यो टर्निङमै। त्यो रेड लाइन भन्ने छ नि ठ्याक्क, त्यो ढुङ्गा ढुङ्गा भएको त्यसको घुम्ती छ नि त, त्यो उताबाट आएको हो कि हामी त घुम्तीहरूको त पछाडिपट्टि जाने, ऊ चाहिँ सिधै आएर ठोकिदियो क्या गाडीलाई त। त्यो नालै नखनेको पनि कति राम्रो छ है, उतातिर कस्तो छ नाला खनेको छ तर बिचमा उकालो ओह्रालोमा पुरा भल बगाएर लगेको छुट्टै छ क्या।
हो हो नि, यहाँको ड्रेनेज सिस्टम राम्रो छ नि त।
हजुर, यो चाहिँ पछिलाई भनेरै पहिल्यै प्रि प्लानै गरेर बनाएको हुन्छ कि।
यहाँ पनि छ नि त ड्रेनेज होइन, तर प्रिपेयर छ।
देखावटीलाई एकचोटि बनाउँछ, भोलि भलले कहाँ पुर्याइदिन्छ थाहा हुँदैन, अनि अर्कोचोटि बनाउन त्यस्तै अब।
सेफ्टी के अरे नेपालको सेफ्टीको हिसाबमा अलि राम्रो छैन क्या। त्यो रोडको साइडमा चाहिँ अब नाला खन्ने छ नि त, नाला हुन्छ नि त होइन, ड्रेनेज भनौँ न, ड्रेनेज छ नि त, तर त्यसलाई कभर गरेको हुँदैन क्या, त्यो ओपन हुन्छ नि त।
हजुर हजुर हजुर,
अनि मान्छे त्यहाँ के अरे बेबीहरू कति बच्चाहरू ऊ भएछ हेरेको है, माथि डाँडामा एक्सपोज भएर अनि गाडीले उहीँ उहीँ बल्छ क्या।
त्यही त। अँ
अब यहाँको त अब ड्रेनेजहरू सिस्टम नयाँ नयाँ हुँदैन नि त।
हजुर, ए सामा पानीहरू पनि राम्रो छ यो उसबाट निकालेको होइन त?
पानी खानेपानी त यिनीहरूको राम्रो नै छ भन्नु पर्यो, तर खास
हजुर, अनि धेरै लेकहरू पनि छ नि त।
होइन कि यो खानेपानी त नर्मल यहाँको खोलाको हो, थेम्स वाटर भन्छ नि त, हिन्दू पानी के पानी के पनि थेम्स वाटर होइन।
हजुर,
त्यो चाहिँ थेम्स वाटरको चाहिँ भूमिको पानीले के अरे सबै फिल्ट्रेसन गरेर आएको हो क्या। नेपालको जस्तो राम्रो पानी त भनेर आशा छैन।
नेपालको त मुहानको पानी हुन्छ होइन।
पक्का के अरे नेचुरल रनिङ वाटर हो नि त। यहाँको चाहिँ कस्तो हुन्छ भने सबै फिल्टर गरेको हुन्छ। त्यो के अरे उ गर्दाखेरि
अनि यहाँको त फेरि लाइक जस्तै कतारहरूमा या दुबईहरूमा त किनकि समुद्रको पानीलाई गराएको हुन्छ होइन। अब यहाँको त जस जमिनको पानीलाई गराएको छ है।
यहाँको खोलाको पानीलाई चाहिँ उ गरेको हुन्छ क्या, फिल्टर गरेको हुन्छ।
अँ,
Good enough. Yes. यो त मलाई ढ्याम्मै झर्छ फेरि। ठिक्क देख्दैछ नि, धेरै काटेजहरू छ।
हजुर, यत्तिकै यत्तिकै राम्रो हो होइन।
बाहिरको चाहिँ यो के अरे क्यामेरा हो, स्पिड क्यामेरा हो। त्यो थिचेपछि ड्याम्मै पठाइदिइहाल्छ।
सेफ्टी यहाँ चाहिँ यो गाडी नै अघि नैदेखि अगाडि हिँडिरहेको छ क्या।
अब यहाँनिर चाहिँ अब
पनि त्यतै त्यतै जाने रहेछ क्या यो बर्मिङहाम चाहिँ।
उनीहरू यही नर्थतिर जाने नै हो यिनीहरू पनि। यो ठाउँमा चाहिँ अब ओभरटेक गरेर कुदाउनु हुँदैन नि, अब 50को चाहिँ 60को बाटो हो यो, नर्मल्ली यतिकै जाने हो।
ठिक छ, यत्तिकै आनन्द। अँ अँ,
अब 50 भने यो 50 भनेको नेपालको हिसाबले 80 किलोमिटर पर आवर हो।
हजुर,
नेपालको 80 किलोमिटर पर आवर कुदाउने ठाउँ भनेको हाइवेमा हो। नेपालको हाइवे यत्रै त हुन्छ,
अँ, त्यो पनि धेरै टर्निङ हुन्छ नि त फेरि दाइ, धेरै टर्निङ हुन्छ।
तर यो त फेरि यहाँको होइन है।
अब ब्रेक मार्नै पऱ्यो।
फेरि फेरि यस्तो क्या, हाम्रो देशमा चाहिँ के हुन्छ भनेदेखि अब गाई बस्तु नि त्यहीँ, साइकल पनि त्यहीँ, रिक्सा पनि है, टेम्पो सबै नै हुन्छ है।
अब यहाँ चाहिँ नन स्टप कुदिरहेको हुन्छ। अँ, हाजार्ड त त्यहीँको त्यहीँ के दाइ, कति कति होइन।
तर यहाँ त यस्तो
यहाँ चाहिँ भएपछि त्यही सोच्ने, अनि उसले नि ओभरट्याक गर्नलाई कुदाउने। अब ठाउँहरूमा त्यस्तरी मान्छेहरू कति एक्सिडेन्ट भएको देख्छु होइन, त्यो राम्रो होइन, किनकि आफ्नो पालीमा जे पनि राम्रै त हुन्छ नि।
अनि के अरे अर्काको प्यासेन्जर बुक गरेको प्यासेन्जर अर्कोले बोकेर हिँड्दो रहेछ।
हजुर, धेरै छ क्या
तर नेपालमा चाहिँ के अरे बाइक त छ नि होइन?
नेपालमा। अहिले हामीले यस्तो हो, नेपालको कुरा काटेको छ होइन, किनकि राम्रो होस् हुन्छ कि होइन, अझै राम्रो होस् भन्ने चाहिँ हाम्रो छ।
बाइकहरूले चाहिँ मान्छेले चाहिँ के अरे मुख्य ट्रान्सपोर्टेसन इन्डिभिजुअलमा चाहिँ गरे क्या।
हजुर, अहिले त पुरै इनड्राइभ र पठाओले भएछ।
अब टिचरको कति हुन्छ तलब होइन चलायो अनि अब उसको त
हुँदैन त्यति टिचरको धेरै भने 25, 28,000, 25,000, 30,000सम्मको हुन्छ महिनाभरि चढाएर।
अनि इनड्राइभले त्योभन्दा बेसी कमाउँदो रहेछ।
इनड्राइभले अब 20देखि 35,000 यस्तरी कमाउँछ होइन। अब हिसाबले चाहिँ त्यही भएर नेपालको छुट्टै छ क्या। अब रेस्टुरेन्टमा भाडामा चाहिँ हेर्ने कि रेस्टुरेन्टमा वेटर गरे पनि हेर्ने कि कति 15,000 दिएको, 20,000 दिएको हुन्छ क्या होइन। अब पठाएको इनड्राइभ गरेर मान्छेले 30-35 हजार कमाउँछ, सजिलो पनि भयो।
अनि आफ्नो ओन टाइममा गरे पनि गरे पनि भयो नगरे पनि भयो होइन।
अनि मार्केट नै लियो। अहिले झन् पुरा मान्छेहरू भ्लग बनाउँदै होइन पुरा।
अनि मैले भ्लगहरू थुप्रो देखेको छु नेपालका।
हजुर, धेरै हुन्छ पठाओहरू भ्लग छ आजकल किनकि अलिकति यहाँ चाहिँ छुट्टै छ।
ढुङ्गा हुन्छ पोखरातिर हुन्छ नि ढुङ्गाको घर। नेपालमा चाहिँ लगभग
दामी पब्जीमा देखिन्छ त्यो कता कता छुट्टै गोल्डन टाइपको होइन, चम्किलो घाम लागेको।
मेन चाहिँ अब हिँड्नु चाहिँ त्यो पक्का ढुङ्गाहरू कि कति कति ढुङ्गा भन्छ। नेपाल पोखरातिर चाहिँ मलाई मन परेको चाहिँ त्यही ढुङ्गाको घर क्या। त्यो त रियल ढुङ्गा हो नि त, पक्का किसिमको बलियो हुन्छ।
बलियो
तर यहाँको त इँटा पनि पक्का हुन्छ, सिमेन्टै छ, सिमेन्ट मिक्स गरेको।
नेपालतिर चिल्ले छ, भवानीतिर यस्तै चिल्ले तर सेम सेम त्यस्तै टाइपको हुन्छ। टिन।
कम्प्लिट अनि सिमेन्ट बनाएको छ नि त। तर यहाँको चाहिँ के भने को धनी को गरिब भन्ने थाहा हुँदैन नि त, सबै एउटै किसिमको घर हुन्छ।
हजुर, यहाँको जग्गाहरू जग्गा
नेपालमा चाहिँ
ल्यान्डलर्डहरू मात्रै होइन।
अलिकति पैसा हुनेहरूले चाहिँ अब नेपालमा चाहिँ जस्तो अलिक खुसी खुसीले घर बनाउन पाउँछ नि त।
हजुर,
तर यहाँ चाहिँ त्यस्तो पाउँदैन। धनीको पनि घर जस्तै हो, गरिबको पनि घर जस्तै हो, अलिकति ठुलो सानो हुन सक्छ तर अर्कै किसिमको। यो चाहिँ वरन्दा के अरे बस्ने एरिया हो क्या।
यस्तो यस्तो रमाइलो होइन, यो छुट्टै रमाइलो ठाउँ हो क्या, किनकि सानो होइन,
सानो छ तर एकदम एरिया।
र त्यो हेडलाइन मात्रै राखेको हुन्छ कि अगाडि होइन, हो र भनेर हेर्नु पऱ्यो। जस्ट त्यो सब्सक्राइबको लागि या भ्युजको लागि मात्रै बनाएर रहेछ कि त्यो भिडियो जस्तो लाग्छ दाइ अहिले त्यो पनि के सबै चलखेल, किनकि जे छ ठेट त्यो हुनु पऱ्यो क्या होइन।
हो नि। अहिले त्यो
जे हेडलाइटमा जे भित्र हेडलाइनमा जे त्यो राखेको छ नि त्यो भित्र त्यो हुनु पऱ्यो क्या, बल्ल पो ए यो ट्रु हो, यो प्रुफ छ, यसले के गर्छ है भन्ने टाइपको हुनु पऱ्यो क्या।
हो मान्छेले हेर्दैन नि त,
हुँदा एकतिर लेख्छ देखाउँछ भित्र अर्कोतिर।
भित्र चाहिँ अर्को हुन्छ।
अनि मलाई धेरै कुराहरू चल्यो छ नेपालको, रमाइलो लाग्यो। अब म निस्किनु
गाउँको बाटो बिस्तारै सकिन लाग्यो है। अब M4 भेटिन्छ, M40 भेटिन्छ। M40बाट M40, त्यहाँदेखि M42, M42को जङ्सन पोइन्टबाट हामी रामबारतिर आउँछ। पछाडि चाहिँ थाहा छ मलाई अहिले तलबाट हामी सर्भिसेस बस्नुपर्छ एकचोटि, त्यहाँदेखि हामी जानुपर्छ। नेपालमा भनेदेखि यहाँको चाहिँ सर्भिसेस हो, नेपालमा चाहिँ के भन्छ खाना खाने ठाउँ भनौँ न,
एउटा स्टेसन जङ्सन जस रमाइलो भयो दाइ।
स्टेसन।
स्विन्डन छोडेर अब ट्यामौन्ट यहाँ एक वर्ष
तपाईँ लन्डनतिर आउँदै गर्नु नेपाली सप लन्डनमा दुईवटा छ होला, अनि त्यहाँ आउनु, त्यहाँ आउँदाखेरि अब हाम्रो रेस्टुरेन्ट खोलेको छ, त्यहाँ पनि यसो आउनु।
हजुर
नेपाली दोकानकै छेउमा छ। आज गाउँ सकिन लाग्यो, गाउँ गरिसक्यो भयो, रमाइलो थियो।
अब गाउँ सकियो कि अरे त
दाजुभाइको भलाकुसारी
हाम्रो गाउँ भलाकुसारी कहिले सकेर दाइ मेरो जे धेरै मेमोरी पनि छ।
गरिँदै हिँड्यो। अब यो भिडियो अपलोड गरेपछि अब कसले हेर्नुहुन्छ हजुरहरूले, अब सुन्नुभयो होला हाम्रो भलाकुसारीमा।
हजुर होइन रमाइलो भयो दाइले। अब म युके आएदेखि चाहिँ 1-2 वर्ष दाइको घरमा बसेँ होइन। दाइले जे होस् मलाई घर दिनुभएको थियो, आफ्नै सम्झेर बस्न हरेक कुरा एकदम फ्यामिली नै भएर बसेँ।
एज ए फ्यामिली भएर बसियो। आशा छ इन्जोय गरेर होला भन्ने आशा लागेको छ।
आज चाहिँ एकदम धेरै हेल्प गर्नुभयो धेरै कुराहरू अहिले पनि बिर्सिनु छैन दाइ। अनि अब आउँछु म नेक्स्ट इयर आउँछु।
कहिलेकाहीँ आउँदै गर्नु। रिसेन्ट इभेन्टमा रोडमा छौँ। हामी जङ्सन 10बाट चाहिँ आउट भएर तामवर्थ जाने हो। यो के अरे युकेको नियर बाई बर्मिङहामको छेउकोमा छौँ हामी। र बर्मिङहामको छेउको M42को बाटो चाहिँ इन्जोय गर्नु होला सबैले,
हेरेर इन्जोय गर्नु होला होइन।
हेरेर इन्जोय गर्नु होला। हाम्रो गफ भनेको नै त्यस्तै हो, गफ भनेको चाहिँ त्यस्तै हो।
दाजुभाइको गफ चलिरहेको छ।
त्यो हो हाम्रो उद्देश्यहरू चाहिँ अब त्यही कुराहरू छ।
हजुर
त्यस्तै गरेर रहोस् जाओस्, कुनै न कुनै ठाउँमा अब राम्रो काम हुन सकोस् भन्ने हो।
एकदम सेवा प्रदान हुन्छ भने, राम्रो हुन्छ भने त होइन गर्नु पऱ्यो नि, किनभने राम्रोको लागि हो नि त अगाडि बढ्ने होइन त।
हो नि, राम्रो
जीवनमा राम्रो सोच हुनु पऱ्यो, राम्रो राम्रो
पोजिटिभ सोच्नु पऱ्यो, बी पोजिटिभ अनि आफूलाई चाहिँ अगाडि बढाइराख्नु पऱ्यो। यो बाटो पनि बर्मिङहाम हो र चाहिँ सिडनीतिर सर्छ, तर
यता
यता पनि जान्छ, यता पनि जान्छ, तर यताबाट आउनुपर्छ, यताबाट चाहिँ एक्जिट हुन्छ।
हामी राइट जानु
जङ्सन 10बाट चाहिँ एक्जिट हुन्छ।
नसोचेको
बहिनीको सोचाइ राम्रो हो, तर अब अब नेपालमा चाहिँ अब अलिकति त्यस्तै किसिमको छ है, वातावरण चाहिँ
हो।
जाँदा हुन्छ। कहिले पनि अस्ट्रियातिर जानु, के अरे स्विजरल्यान्ड जानु पोसिबल भएसम्म।
अलिक पछिको जस्तो हुन्छ दाइ अगस्तमा चाहिँ।
सुरजको नयाँ वासस्थानमा आइपुगेको छ है, तर उसको मन चाहिँ सबै स्विन्डनमा छ। यहाँ बहिनी हुनुहुन्छ, ल बहिनीलाई धेरै धेरै धन्यवाद, यहाँ खाना बनाइदिनु भएको रहेछ।
स्विन्डनमै झल्झल छ, तर यो ठाउँमा गइरहेको छैन।
के अरे यहाँ अब खाना खान सुरु गर्यो।
ल है त सुरु भयो त है।
ल सुरु सुरु